एकताका उहाँहरू गीत गाउनुहुन्थ्यो, कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर। हाम्रो नेपालमा एउटा सीता दर्जी नाम गरेकी महिला संसदमा सभामुखले सुन्ने गरी, प्रधानमन्त्री र गृहमन्त्रीले सुन्ने गरी उहाँको नाम राख्नुहोस्। बुटवलको चोकमा टोयलेट छ नि, टोयलेट, सार्वजनिक टोयलेट, त्यो टोयलेट सफा गर्ने महिलाको नाम हो सीता दर्जी। श्रीमानको मृत्यु भएको निकै वर्ष भयो। त्यो टोयलेट सफा गरेको पैसाले छोरी छोरालाई पढाउनु भएको छ। टोयलेट सफा गरेर आएको पैसाले छोरी छोरालाई पढाएर बेलुका खाना खुवाएर एक गाँस काटिराखेर जम्मा गरेको पैसा सहकारीमा लगेर जम्मा गरेको 3 लाख रुपियाँ डुबेको छ। कोही त भने जहाजमा हरेर, कोही त भने पसिना सरेर। बिर्सेको नेकपा एमाले त्यो गीत। कार्ल मार्क्सले ह्याप्स र ह्याप्स नट भनेर ह्याप्स भएकाहरू र ह्याप्स नट नभएकाहरू भन्दै गर्दा ह्याप्स नटको पक्षमा उभिने भनेको बिर्सिएको। केवल सङ्ख्या तन्त्र मात्रै प्रदीप गिरीले भने जस्तो त्यो मात्रै ख्याल गर्ने हो। अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ भनिदिने, तर छानबिन समिति बन्दै गर्दा गोर्खा मिडिया लेख्न हुने कि नहुने? हुँदैन, हुँदैन, त्यो चाहिँ लेख्न पाइँदैन। सूर्यदर्शन सहकारी लेख्नुहुन्छ कि हुँदैन? हुँदैन, हुँदैन, त्यो पाइँदैन। के गर्ने भन्दा सबै एकैचोटि छानबिन गर्ने। मानिलिउँ अस्पतालमा आएर आँगनमा आएका सबै बिरामीको अपरेसन, अस्पतालमा आएका सबैको अपरेसन हुँदैन। अस्पतालमा आएका कसलाई चाहिँ एन्टिबायोटिक दिने हो, कसलाई भिटामिन दिएर पठाउने हो, कसको अपरेसन गर्ने हो भन्ने कुरो डायग्नोसिस पछि प्रमाणित हुन्छ। डायग्नोसिस कसको गर्ने ठ्याक्कै त्यो चाहिँ तोकिएर हुन्छ। त्यसकारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीर छानबिन गर्न जरुरी छ। संसदको रोस्टममा उभिएर नेपाल देशको गृहमन्त्रीले नेपालको गोप्य सूचनाहरू विदेशीलाई बेच्नेहरू पनि संसदमा छन् भनिन्छ भनेर उहाँले बोल्नु भएको छ। भन्न पाइँदैन, यो गम्भीर कुरा हो। सम्माननीय सभामुखलाई आज अलि बोले जत्तिकै अलि तागत रह्यो भने संसदमा भोलि त्यसरी नेपाल देश ब्युटिफुल डेज अफ हिस्ट्री किन भनेको भने शान्ति बन्यो, बनेको छ, संविधान बन्यो, बनेको छ, तिनवटा तह बनेको छ, तिनै तहको सरकारहरू छन्। सरकारमा को छन् दोस्रो कुरा हो। देशले एउटा बाटो लिने गरी एउटा अनन्त सम्भावनाको बाटो हामी जान सक्ने गरी ढोका खोलेको छ। यसलाई हामीले सही ढङ्गले सदुपयोग गरेर जानुपर्छ, यो पहिलो कुरो। दोस्रो, नेपाल देश बन्नुपर्छ भन्ने बडा हुटुटीमा छ अहिले हरेक नागरिकमा, हरेक युवामा। अहिले तपाईँमा यहाँभित्र राजनीति के हुन्छ, कुन दलको बन्नुपर्छ, हामी आफ्नै दलकै हुँदै गर्दा पनि हामीलाई हाम्रो दलको बन्छ बन्दैन भन्दै भन्दा पनि हाम्रो देश कसरी बाटोमा जान्छ भन्ने हुटुटी छ। देशभित्र रहेका मान्छेमा हुटुटी छ, देश बाहिर रहेका मान्छेमा हुटुटी छ। र यो बेलामा एउटा कुरा चाहिँ भर्न जरुरी छ, त्यो भनेको के हो भने मलाई यो कुरा एकदमै संसदमा मैले बोल्दा भनेको छुइनँ, कुनै बेला भन्न मन छ मलाई। नेपालको सपना एउटा एकीकृत सपना बनाउन जरुरी छ। कसैले मलाई सोध्यो कि विश्वप्रकाश तिम्रो व्यक्तिगत सपना त छ, तिम्रो दलको सपना पनि छ, तर सिङ्गो तिम्रो नेपाल देशको सपना के हो भन्यो भने मैले के भन्ने, तपाईँले के भन्ने? चुनावको घोषणापत्र हामी दिने ठिकै छ, तर सिङ्गो नेपाल देशको सपना के हो? कुन सपनामा प्रचण्ड खुसी हुँदै गर्दा हामी पनि सँगसँगै खुसी हुन्छौँ? हाम्रो साझा पीडा के हो? कुन पीडामा केपी ओलीलाई पनि दुख्दै गर्दा हामीलाई पनि दुख्छ? हाम्रो साझा खुसी, हाम्रो साझा पीडा र हाम्रो साझा सपना यो बेला बन्नुपर्छ, खोजी हुनुपर्छ। देश बन्नुपर्छ भने हुटुटी भएको बेलामा। त्यसैले मैले के भन्ने गरेको छु भने नेपाल देशले जित्न बाँकी छ भन्ने सपना हाम्रो एकीकृत सपनाको सार बन्नुपर्छ। त्यो भनेको के हो भने बाल्यकालदेखि हामीलाई के पढाउँदै आइयो भने विश्वप्रकाश तिम्रो देश कहिले हारेन, वीर गोर्खालीको देश हो। कसैले भन्यो रे कि मलाई संसारभरिको कुनै सैनिकसँग डर लाग्दैन, तर गोर्खाली सैनिकको नाम सुन्यो भने मुटु थर्र काम्छ भन्यो रे। वास्तविकता त्यही हो त। हामी कहिले पराधीन भएनौँ, यो सत्य हो। वीर भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवरहरूको अघिल्तिर हामी श्रद्धापूर्वक शिर निहुराउनुपर्छ, जसको कारणले जसले लड्दै गर्दा नेपाल देश पराधीन भएन। नेपाल देश पराधीन भएन यो जति सत्य हो, पराजित भएन यो झुट हो। हामी पराजित भएको हो। 1816 को सुगौली सन्धि हाम्रो पराजयको डकुमेन्ट हो। त्यो दार्जिलिङ हाम्रो थियो, पश्चिमको कुमाउँ, गढवाल, देहरादुनहरू हाम्रो थियो। हामीले हारेकै हो। हामीले जितेको मात्रै भनिरह्यो भने हामीमा मनोविज्ञान के भन्छ भने जितिसकेको छ नि गोर्खालीले, हामीले त संसारलाई जितिसक्यौँ नि, जित्न कसैलाई बाँकी छैन नि, आपसमै लड्ने हो त्यसपछि। तर हामीलाई सारमा के थाहा हुनु पर्यो भने देश बन्ने हुटुटी भन्दै गर्दा हामीलाई के थाहा हुनु पर्यो भने नेपालले जित्न बाँकी छ है, नेपालले हारेको है। त्यसो भन्नुको अर्थ दार्जिलिङ फिर्ता ल्याउँ होइन, कुमाउँ गढवाल फिर्ता ल्याउँ होइन, ती जग्गा ती जमिनहरू फिर्ता ल्याउन हामी लडाइँ गर्छौँ त्यो होइन। तर हामीले सोच्ने के हो भने जसरी हिरोसिमा र नागासाकीमाथि अमेरिकाले प्रहार गरिसकेपछि ध्वंस भएको जापानले त्यो युद्धको विभीषिकाबाट धुलो टकटकाउँदै आफ्ना दिवंगतहरू सबै योद्धाहरूलाई सम्झिराखेर जुरुक्क उठ्दै गर्दा जापान अमेरिकाको सामुन्ने सिना तानेर उभिन सक्ने अवस्था जब अर्थतन्त्रको बनायो नि, उसले जित्यो, उसले फरक ढङ्गले जित्यो। नेपालले जित्न बाँकी छ। त्यसैले नेपाल बनाउने हुटुटी हाम्रो आजको साझा सपना हुँदै गर्दाखेरि नेपालले जित्न बाँकी छ भन्ने मनोविज्ञान हाम्रो निमित्त प्रधान विषय भन्नुपर्छ। त्यो भन्दै गर्दाखेरि हामीसँग अनन्त सम्भावनाको मोडमा आएको कुरालाई चिन्नुपर्छ। जसरी मैले भने शान्ति, संविधान एउटा प्रक्रिया, एउटा मुलुकले एउटा मार्ग लिएको छ। आज नेपाल देश संसारको पल्लो कुनामा रहेको नेपालीमा पनि हिजो नेपालभन्दा बाहिर विविध कारणले जानुभयो होला, तर बाहिर रहँदै गर्दा पनि नेपाल बन्नुपर्छ भन्ने उनमा हुटुटी छ। सजिलो छ यहाँ मञ्चमा उभिएर अझै नयाँ दलका साथीहरूले त चुनाव जितिसके पछाडि अस्ट्रेलिया र अमेरिकाको सडकमा भित्तामा हामी पोस्टरै टाँसिदिन्छौँ भनेर पनि भनिदिनु भयो फर्काउनका लागि। तर जिम्मेवार कुरा गर्नुपर्छ। नेपाल देशको जनसङ्ख्याको जुन विस्फोटक आकार छ त्यो आकार नेपालको सानो एउटा भूगोलले धान्न सक्दैन। व्यवस्थाको आँसु बगाउँदै खाडीमा गएर कसैले जीवन बिताओस् त्यो होइन। तर नेपाली काबिल नेपालीले नेपालमा चाहिएको मेन पावर जति हो, सन् 2030 मा पुग्दै गर्दा चाहिने डाक्टर 10,500 भए, 9,500 उत्पादन भयो भने 1,000 डाक्टर बङ्गलादेशबाट ल्याउनै पर्छ। 10,500 चाहिएको छ तर 12,500 उत्पादन भयो भने 2,000 डाक्टरको लागि संसारको पल्लोतिर ढोका खोल्नै पर्छ। नेपाल देशले बडा जिम्मेवार ढङ्गले सोच्नुपर्छ। 26 मिलियन जनसङ्ख्या भएको अस्ट्रेलिया हामीभन्दा 53 गुणा ठुलो छ। 29 मिलियन जनसङ्ख्या भएको, 2 करोड 90 लाख जनसङ्ख्या भएको नेपाल एउटा कोठामा बस्छ र 2 करोड 60 लाख जनसङ्ख्या भएको अस्ट्रेलिया 53वटा कोठामा बस्छ। नेपालभन्दा 62 गुणा ठुलो छ अमेरिका। हाम्रो रेसियोमा जनसङ्ख्या बन्नु पर्यो भने उसको अरबौँ जनसङ्ख्या बन्छ। हामीभन्दा 14 गुणा ठुलो छ साउदी अरब। हामी 3 करोडको हाराहारीमा छौँ, ऊ 4 करोडको हाराहारीमा उसको जनसङ्ख्या छ। साउदी अरबको जनसङ्ख्याको हाराहारीमा हाम्रो जनसङ्ख्या हुनु पर्यो भने 24 लाख जनसङ्ख्या हुनुपर्छ। त्यसैले नेपालको बढेको जनसङ्ख्या पनि हाम्रो शक्ति हो, यसलाई कसरी प्रयोग गर्ने भन्ने एउटा सोच जरुरी छ। तर सँगैमा के हो भने नेपाल एउटा सानो देशभित्र व्यवस्थाको आँसु बगाउँदै कसैले देश नछोडोस्, तर संसारभरि छरिएको नेपाली जनशक्ति नेपालको समुन्नतिको लागि प्रयोग गर्ने कसरी भन्ने मनोविज्ञान चाहिँ अहिलेको लागि जरुरी कुरा छ। हामीले सरकारमा हुँदा भएका कमजोरीको पनि फाइल खोलियोस् भनेर संसदमा हाम्रै उपसभापति धनराज गुरुङको नेतृत्वमा नेपाली काङ्ग्रेस पार्टीले प्रस्तावै दर्ता गरेको छ। नयाँ दलका साथीहरू भन्दै हुनुहुन्थ्यो सहकारी ठगीको फाइल खोल्ने हो भने 46 साल पछाडिको सबै खोल्न तयार हो काङ्ग्रेस भने साथीहरू भन्दै हुनुहुन्थ्यो। त्योभन्दा 2 दिन अगाडि त धनराज गुरुङ उपसभापतिको प्रस्ताव र सहमहामन्त्री बद्री पाण्डे र जीवन परियारको समर्थनमा नेपाली काङ्ग्रेस पार्टीले संसदमा प्रस्तावै दर्ता गरिसकेका छ। 46 साल पछाडि को मन्त्री भए, को को भए, कसले कति कमायो होला, कमाएनन् होला, सबै छानबिन गरौँ भनेर हामीले प्रस्तावै दर्ता गरेका छौँ। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टी दृढतापूर्वक सहकारी ठगीको सन्दर्भमा पनि हामी दृढतापूर्वक बोलिरहेका छौँ। प्रश्न एकजना व्यक्तिको सन्दर्भको कुरो मात्रै होइन। संसदमा उभिएर बोल्दै गर्दा त उहाँले के भन्नुभयो भने फलानुमाथि यो आरोप छ, फलानुमाथि यो आरोप छ, फलानुमाथि यो आरोप छ, बडा घुमाउ र स्वीकारोक्ति। त्यो भनेको के हो भने होइन अरू अरूमाथि पनि छ त, म माथि मात्रै किन देख्छौ? अर्थात् म माथि छैन भन्ने होइन, म माथि छ कि तर चाहिँ तिमीहरूमाथि पनि छ नि। त्यसैले हामीले के भनेका छौँ भने काङ्ग्रेसको सांसदमाथि, काङ्ग्रेसको सभापतिमाथि, चलन चल्तीको भाषामा भन्दा दाजुमाथि, भाउजूमाथि, मामामाथि, माइजूमाथि, काङ्ग्रेसको को को माथि, सभापति, उपसभापति, महामन्त्री, सदस्य, पदाधिकारी को को माथि भाइ भतिजो छोरो छोरी नातिनी सबै माथि को कसको छानबिन गर्नु छ, नामै लेख्नुहोस्, थर लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, रङ लेख्नुहोस्, गोत्र लेख्नुहोस्, माइती लेख्नुहोस्, ससुराली लेख्नुहोस्, हातका शङ्ख र चक्र के के लेख्नु छ त्यो पनि लेख्नुहोस्, तर छानबिन गम्भीरतापूर्वक गर्नुहोस्। कुनै राजनीतिक दल यसरी उभिएर संसार सबका सामुन्ने हाम्रो पार्टीका सबैमाथि छानबिन गराउन हामी तयार छौँ कोही भन्छ? यद्यपि नयाँ दलको एउटा मित्र साथीहरूले के भन्नुभएको छ भने हाम्रो सभापतिमाथि छानबिन गर्नुहोस्, छानबिन हुँदै गर्दाखेरि यदि दोषी देखिनुभयो भने उहाँले पनि राजनीति छोड्नुहुन्छ, हामी पनि राजनीति छोड्छौँ भन्नुभएको छ। विश्वप्रकाश शर्मामाथि छानबिन गर्ने, विश्वप्रकाश शर्मा दोषी देखियो भने विश्वप्रकाश शर्मा जेल जाने, बाँकी काङ्ग्रेस जाने होइन। सती प्रथा हो, सती प्रथा हो। श्रीमानको मृत्यु भएपछि श्रीमती पनि जाने। चन्द्र शमशेरको पालामा उहिले अन्त भइसक्यो सती प्रथा। त्यहाँ श्रीमानको मृत्यु भए पछाडि श्रीमती जसरी सती जान्नन्, काङ्ग्रेसको विश्वप्रकाशमाथि छानबिन भयो र दोषी प्रमाणित भयो भने विश्वप्रकाशसँग अर्को पार्टीको सहमहामन्त्री जेल जान्नन्, अर्का महामन्त्री जान्नन्, अर्का सहमहामन्त्री, अर्का सदस्य जान्नन्। जो व्यक्तिले गरेको गल्ती हुन्छ जेल जाने उहाँले हो। त्यसैले अहिले हाम्रो भनाइ के छ भन्दाखेरि भने रवि लामिछानेजी निर्दोष हुनुहोला, हामीले दोषी भन्न पाउँदैनौँ, हामी राजनीतिक मान्छे हौँ, हामी संसदमा उभिएर दोषी भनिरहेका पनि छैनौँ। प्रधानमन्त्रीले संसदमा उभिएर निर्दोष भन्न पाउनुहुन्न, किनभने उहाँ प्रधानमन्त्री हो, उहाँ न्यायाधीश होइन। छानबिन गर्ने हो नि, छानबिन समितिले जे भन्छ त्यसलाई मान्ने हो। संसदमा उभिएर भन्दा चाहिँ अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ भनिदिने, तर छानबिन समिति बन्दै गर्दा गोर्खा मिडिया लेख्न हुने कि नहुने? हुँदैन, हुँदैन, त्यो चाहिँ लेख्न पाइँदैन। सूर्यदर्शन सहकारी लेख्नुहुन्छ कि हुँदैन? हुँदैन, हुँदैन, त्यो पाइँदैन। के गर्ने भन्दा सबै एकैचोटि छानबिन गर्ने। मानिलिउँ अस्पतालमा आएर आँगनमा आएका सबै बिरामीको अपरेसन, अस्पतालमा आएका सबैको अपरेसन हुँदैन। अस्पतालमा आएका कसलाई चाहिँ एन्टिबायोटिक दिने हो, कसलाई भिटामिन दिएर पठाउने हो, कसको अपरेसन गर्ने हो भन्ने कुरो डायग्नोसिस पछि प्रमाणित हुन्छ। डायग्नोसिस कसको गर्ने ठ्याक्कै त्यो चाहिँ तोकिएर हुन्छ। त्यसकारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीर छानबिन गर्न जरुरी छ। संसदको रोस्टममा उभिएर नेपाल देशको गृहमन्त्रीले नेपालको गोप्य सूचनाहरू विदेशीलाई बेच्नेहरू पनि संसदमा छन् भनिन्छ भनेर उहाँले बोल्नु भएको छ, भन्न पाइँदैन। यो गम्भीर कुरा हो। सम्माननीय सभामुखलाई आज अलि बोले जत्तिकै अलि तागत रह्यो भने संसदमा भोलि 11 गते पक्कै म बोल्छु। आज बोले जत्तिकै तागत पक्कै रहन्छ भन्ने लाग्छ मलाई, यहाँको ऊर्जा प्राप्त हुँदैछ, बोल्छु। बोल्दै गर्दा मैले सोध्नु छ सभामुख महोदय, तपाईँ सहमत हो यो संसदमा विदेशीलाई सूचना बेच्ने एजेन्टहरू छन् भन्ने तपाईँ सहमत हो? तपाईँ सहमत होइन भने रेकर्डबाट किन हटाउनुहुन्न? सहमत हो भने तपाईँले गृहमन्त्रीजीलाई किन सोध्नुहुन्न को हुन् तिनलाई गिरफ्तार गर्नका लागि? हामी राजनीति गर्दै गर्दाखेरि आलोचना गर्नुपर्छ, कमजोरी केलाउनुपर्छ, तर त्यस्तो चिजमा जानुहुन्न जो चाहिँ लान्छना देखिने, गाली देखिने, तिक्त खालको व्यवहार देखिने, यो गर्नुहुन्न। देश बनाउनलाई एउटा सुन्दर मोडमा देश उभिएको बेला यसलाई सुसंस्कृत ढङ्गले लिएर जाउँ। छानबिन गर्ने निकायहरू छन्, लेखाइदिने महान्यायाधिवक्ताबाट उहाँ त होइन भनेर लेखाइदिने, बाँकी अदालतको काम केही छैन, बाँकी कानुन छलफलको केही कुरा छैन। त्यसैले यो बेलामा खास गरी नेकपा एमालेलाई सोध्नुपर्ने चिज पनि छ कि एकताका उहाँहरू गीत गाउनुहुन्थ्यो, कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर। हाम्रो नेपालमा एउटा सीता दर्जी नाम गरेकी महिला संसदमा सभामुखले सुन्ने गरी, प्रधानमन्त्री र गृहमन्त्रीले सुन्ने गरी उहाँको नाम राख्नुहोस्। बुटवलको चोकमा टोयलेट छ नि, टोयलेट, सार्वजनिक टोयलेट, त्यो टोयलेट सफा गर्ने महिलाको नाम हो सीता दर्जी। श्रीमानको मृत्यु भएको निकै वर्ष भयो। त्यो टोयलेट सफा गरेको पैसाले छोरी छोरालाई पढाउनु भएको छ। टोयलेट सफा गरेर आएको पैसाले छोरी छोरालाई पढाएर बेलुका खाना खुवाएर एक गाँस काटिराखेर जम्मा गरेको पैसा सहकारीमा लगेर जम्मा गरेको 3 लाख रुपियाँ डुबेको छ। कोही त भने जहाजमा हरेर, कोही त भने पसिना सरेर। बिर्सेको नेकपा एमाले त्यो गीत। कार्ल मार्क्सले ह्याप्स र ह्याप्स नट भनेर ह्याप्स भएकाहरू र ह्याप्स नट नभएकाहरू भन्दै गर्दा ह्याप्स नटको पक्षमा उभिने भनेको बिर्सिएको। केवल सङ्ख्या तन्त्र मात्रै प्रदीप गिरीले भने जस्तो त्यो मात्रै ख्याल गर्ने हो, केवल सरकार बन्ने र नबन्ने भन्ने मात्रै हो।
अनि काङ्ग्रेसले सत्ताका लागि गरेको हो। 74 लाख मान्छेको मुद्दा हो यो। काङ्ग्रेस कहिले सरकारमा छ, कहिले बाहिर छ। कसैलाई प्रधानमन्त्री बनाउनु पर्यो भने हाका।